सबैभन्दा सुरुमा चाहिँ हामीहरू यो कति सालमा आएको भन्ने कुरा लेखिहालौँ ल। 2071 मा दिएको रहेछ यो प्रब्लम, क्वेसन नम्बर 8 अरमा आएको प्रब्लम रहेछ। यो पनि अगाडिकै जस्तो हो क्या, केही छैन। के भनेको छ माथि भनेदेखि an industry adopting activity based costing, यो इन्डस्ट्रीले चाहिँ एक्टिभिटी बेस्ड कस्टिङलाई एडप्ट गरेको रहेछ। एक्टिभिटी बेस्ड कस्टिङबाट उसले आफ्नो हिसाबको रेकर्ड राख्दै रहेछ। Is producing two product भनेको रहेछ, दुईवटा प्रोडक्ट उत्पादन गरेको रहेछ। यहाँ P1 र P2 भनेर यस्तो यस्तो छड्के लाइनमा दिएको छैन, यस्तो गरियो भने मात्रै अलि मजाले देखिन्छ। प्रोडक्ट भनेर P1 र P2 भनेर दिएको छ, आउटपुट इन युनिट हो यस्तो दिएको छ ल। यो सानोमा अटाएको रहेछ, एउटैमा सबै अटाएको रहेछ। डिटेल इन्फर्मेसन are as follow भनेर दिएको छ, यो दुईवटा रहेछ होइन, यो इन्फर्मेसन दिएको रहेछ। यतापट्टि हामीहरूलाई अनि ओभरहेड भनेर सेटअप कस्ट, अब यस्तो बेसिस नदिएको पनि कहिलेकाहीँ चाहिँ हामीलाई दिन्छ। सेटअप कस्ट भनेर दिएको छ, सेटअप कस्टको बेसिस दिएको छैन। सेटअप कस्टको बेसिस भनेको प्रोडक्सन रन हुन्छ होइन, अथवा यहीसित सेटअप कस्टसितै मिल्ने खालको हामीलाई यहाँनिर दिएकै हुन्छ क्या। यहाँनिर दिएको छ नि नम्बर अफ सेटअप भनेर दिएको छ, भइहाल्यो। अनि अर्को मेसिन रिलेटेड कस्ट, मेसिनसित रिलेटेड कस्ट चाहिँ के को आधारमा लाग्छ त भनेदेखि जति घन्टा मेसिन चलेको छ त्यही आधारमा लाग्छ क्या। त्यही भएर मेसिन our हामीलाई दिएकै हुन्छ यहाँनिर होइन। मेसिन एमएच पर युनिट भनेको मेसिन our per unit भनेर यहाँनिर दिएको छ, त्यही बेसिस भइहाल्यो त्यसको। अनि अर्को रिसिभिङ कस्ट भनेर दिएको छ क्या। रिसिभिङ कस्ट भनेको यहाँ त्योसित मिल्ने पनि हामीलाई दिएकै हुन्छ क्या। नम्बर अफ रिक्विजिसन रेज, कतिचोटि हामीले माग गरेका छौँ त्यही अनुसार रिसिभिङ कस्ट हुन्छ, अथवा रिसिभिङ कस्टको यहाँ हामीलाई दिएकै पनि हुनसक्छ। नम्बर अफ रिसिभ, कतिचोटि रिसिभ गरेका छौँ त्यही अनुसारले रिसिभिङ कस्ट लाग्ने हो। धेरैचोटि रिसिभ गरेका छौँ भने धेरै कस्ट लाग्छ, थोरैचोटि छ भने थोरै कस्ट। अब प्याकिङ कस्ट भनेर दिएको रहेछ 26,000। अब प्याकिङ कस्टको के दिएको छ त यहाँनिर मिल्ने खालको बेसिस भनेदेखि नम्बर अफ प्याकेट्स डेलिभर, जतिचोटि हामीले प्याकेट डेलिभर गरेका छौँ त्यही अनुसारले प्याकिङमा खर्च लाग्छ। किनभने जति धेरै डेलिभर गऱ्यौँ, जति धेरै बनाएको छ त्यही अनुसारले डेलिभर गर्ने हो नि त। त्यही भएर जति डेलिभर गरेका छौँ त्यति नै धेरै बनायौँ भन्ने हुन्छ क्या। त्यही भएर प्याकिङ कस्टको नम्बर अफ प्याकेट डेलिभर भनेर भयो ल। जति धेरै प्याकेट डेलिभर गऱ्यौँ त्यही अनुसारले कस्ट लाग्दै जाँदो रहेछ। अनि हामीलाई त एक्टिभिटी बेस कस्टिङ माथि नै एडप्ट गरो भनेको छ यो इन्डस्ट्रीले। यहाँ पनि भनेको छ product cost per unit by using activity based costing method भन्दैछ क्या। एक्टिभिटी बेस कस्टिङबाट प्रोडक्टको कस्ट कति भयो त्यो निकाल्नु भनेर भन्दैछ। त्यही अगाडिकै जस्तो त हो, यहाँ पनि एक्टिभिटी बेस कस्टिङ भनेको रहेछ। सुरुमा हामीहरू लेख्छौँ activity based costing, activity based costing। ल, एक्टिभिटी बेस्ड कस्टिङ। सबैभन्दा सुरुमा एक्टिभिटी बेस्ड कस्टिङबाट गर्दाखेरि दुईवटा स्टेप गर्नुपर्ने हुन्छ। स्टेप वानमा calculation of cost driver rate, cost driver rate, cost driver rate भनेको के हो, सिडिआर हामीले निकाल्नुपर्ने रहेछ होइन। त्यही अनुसारले अब गर्दै जान्छौँ। यहाँनिर केही त छैन, यो कति सजिलो छन्। एउटा हामीहरू फर्मेट बनाउँछौँ, यहाँदेखि पनि एउटा धर्को तानिदिन्छौँ। सुरुमा कुन कुन शीर्षक अन्तर्गत खर्च भएको छ त्यही लेखिदिन्छौँ हामीहरू, जे जे खर्च भएको छ त्यही। एउटा खर्च भएकोको एउटा कोलम बनाउँछौँ, कोलम बनाइदिने। त्यहाँदेखि पछाडि प्रत्येकको बेसिस छुट्याउनु पर्ने हुन्छ। यहाँनिर हामीहरू बेसिस छुट्याउँछौँ, प्रत्येकको बेसिस के के हो भन्ने कुरा। त्यहाँदेखि पछाडि कतिवटा प्रोडक्ट दिएको छ भन्ने कुरा यहाँनिर लेख्छौँ। अहिले यो क्वेसनमा प्रोडक्ट P1 र P2 दिएको छ, प्रोडक्ट दिएको छ, एउटा P1 दिएको छ, अर्को P2 दिएको छ होइन। त्यही अनुसारले यहाँ P1 र P2 को कोलम बनाइदिइहाल्छौँ। P1 P2 भइहाल्यो। यो भनेको चाहिँ कस्ट पुल भयो होइन, सुरुमा कस्ट पुल भइहाल्यो। अनि कस्ट ड्राइभर सुरुमा भइहाल्यो, प्रोडक्ट भयो। अनि यहाँभन्दा पछाडि टोटल कस्ट ड्राइभर भनेर लेख्छौँ। यहाँनिर टोटल कस्ट ड्राइभर भनेर लेखिदिने। अनि त्यहाँभन्दा पछाडि टोटल कस्ट ड्राइभरभन्दा पछाडि टोटल ओभरहेड भनेर लेखिदिने, टोटल ओभरहेड भनेर। अनि लास्टमा त हामीहरूको कस्ट ड्राइभर रेटमा हामीहरू पुगिहाल्यौँ। कस्ट ड्राइभर रेट हामीलाई चाहिने भनेकै यही हो एक्टिभिटी बेस कस्टिङबाट गर्दाखेरि। अब के के दिएको छ त, सुरुमा सेटअप कस्ट भनेर दिएको रहेछ होइन। अब लेख्दै जान्छौँ, सार्दै जान्छौँ। सेटअप कस्ट भनेर दिएको रहेछ। सेटअप कस्टको बेसिस भनेको प्रोडक्सन रन हुन्छ। प्रोडक्सन रन यदि दिएन भने यहीसित मिल्ने दिएकै हुन्छ। नम्बर अफ सेटअप भनेर दिएकै छ। नम्बर अफ सेटअप कतिचोटि सेट गऱ्यौँ त मेसिनहरूलाई भन्न खोजेको क्या। अब नम्बर अफ सेटअप P1 मा कति हो, P2 मा कति हो, यहाँ भनिदिएकै हुन्छ क्या। नम्बर अफ सेटअप भनेर यो P1 को सिधा दिएको छ नि, P1 को सिधा 20, P2 को सिधा 15। पर युनिटहरू भनेको भए युनिटसित गुणा गर्ने हो, यस्तो भन्दैन क्या। नम्बर अफ सेटअपहरू प्रोडक्सन रनमा पर युनिट भनेर दिँदैन। 20 र 15 दिएको रहेछ, 20 भयो 15 भयो, 20 र 15ले कति हुन्छ 35 आइहाल्यो। टोटल ओभरहेड अब हामीलाई यहाँनिर कति दिएको छ त, सेटअप कस्टको ओभरहेड भनेको 7,000 दिएको रहेछ।
यहाँनिर 7,000 आइहाल्यो। 7,000लाई 35ले भाग गरिदिने, 7,000 भागा 35 गर्दाखेरि हामीहरूको 200 आउँदो रहेछ। यहाँनिर 200 भइहाल्यो। अब यहाँभन्दा पछाडि सेटअप कस्टदेखि पछाडि अर्को मेसिन रिलेटेड कस्ट भनेर दिएको रहेछ। मेसिनसित related cost, machine related cost भनेर दिएको रहेछ। मेसिन रिलेटेड कस्ट भनेको चाहिँ जति धेरै घन्टा मेसिन चलेको छ त्यसकै आधारमा लाग्ने हो क्या। यहाँनिर दिएको छ नि मेसिन रिलेटेड कस्ट भनेको बेसिस भनेको मेसिन our हुन्छ। यहाँनिर एमएच पर भनेर दिएको छ नि, एमएच भनेको मेसिन आवरमा हुन्छ ल, यो मेसिन our. अब मेसिन our भनेको चाहिँ टोटल चाहिन्छ क्या। यहाँ चाहिँ मेसिन our per unit भनौँ नि, पर युनिट भनौँ भने अब युनिटसित गुणा गर्नु पर्यो क्या। अब मेसिन our कति हो त्यो निकाल्नु पर्ने हुन्छ ल। हामीले यहाँनिर यसरी वर्किङ नोटमा गरिदिने, यस्तो चाहिँ वर्किङ नोटमा यो चाहिँ हामीहरूको अघिको क्वेसनमा हामीले गऱ्यौँ होइन। अब मेसिन our कति हो त, Calculation of total machine hour, total machine hour भनेको प्रोडक्ट P1मा कति हो, P2मा कति हो मेसिन our, त्यो निकाल्नु पर्यो। पर युनिट भनौँ नि त होइन, मेसिन our per unit भनेको कारणले गर्दा युनिटसित गुणा गर्नुपर्ने हुन्छ क्या। युनिट भनेको 20,000 र 30,000 दिएको छ नि, आउटपुट युनिट 20,000 र 30,000 दिएको छ होइन। 20,000 र कति हजार दिएको छ, 30,000 दिएको छ होइन। इन्टु युनिटसित गुणा गर्नु पर्यो मेसिन our per unit भनेको कारणले। 2 3 र कति दिएको छ मेसिन our per unit, एक युनिट उत्पादन गर्न 3 घन्टा लाग्दो रहेछ भने 30,000 युनिट उत्पादन गर्दा 30,000 इन्टु सुरुमा त कति दिएको छ हामीलाई 20,000 दिएको रहेछ P1मा, P2मा 30,000 र 20,000 ल 30,000 र 20,000 दिएको रहेछ ल। मेसिन our भनेको एक युनिट उत्पादन गर्न 3 घन्टा लाग्दो रहेछ भने 30,000 युनिट उत्पादन गर्नका लागि 30,000 इन्टु 3 भनेको 30 त्यहाँ कति हजार घन्टा लाग्दो रहेछ, 90,000 घन्टा लाग्दो रहेछ होइन। अनि अर्को पनि त्यही एक युनिट उत्पादन गर्नका लागि 2 घन्टा लाग्दो रहेछ भने 20,000 युनिट उत्पादन गर्नका लागि 20,000 इन्टु 2 20,000 दुना कति लाग्दो रहेछ, 40,000 घन्टा लाग्दो रहेछ होइन। हो यसरी आउँछ 40 कति 1,30,000 घन्टा लाग्दो रहेछ ल। हो यसरी हामीले टोटल our निकाल्नुपर्ने हुन्छ। मेसिन our पनि आइहाल्यो। मेसिन our कति 90,000 र 40,000 आउँदो रहेछ ल। टोटल 90,000 घन्टा र अर्को 40,000 घन्टा, 90 र 40ले 1,30,000 घन्टा लाग्दो रहेछ टोटल मेसिन our मेसिनले काम गर्दो रहेछ। टोटल ओभरहेड भनेको कति दिएको छ त मेसिन रिलेटेड कस्टमा हामीलाई total overhead machine related cost भनेको 65,000 दिएको रहेछ, 65,000 भइहाल्यो। यो 65,000लाई यसले भाग गरिदिने ल। पोइन्टमा आउँदा जिरो पोइन्टमा आउँदा पनि केही फरक पर्दैन। 65,000 डिभाइड बाई 1,30,000 गर्दाखेरि आउँदो रहेछ 0.5 आउँदो रहेछ। त्यही एमाउन्ट लगेर यहाँनिर लेखिदिने 0.5। अब मेसिन रिलेटेड कस्ट पनि भयो। अर्को दिएको रहेछ रिसिभिङ कस्ट भनेर दिएको रहेछ ल। Receiving cost, RECEIVING, receiving cost ल। रिसिभिङ कस्ट भनेको जतिचोटि रिसिभ गरेको छ त्यही अनुसारले लाग्दै जान्छ क्या। नम्बर अफ रिसिभ्ड भनेर दिएको छ नि, नम्बर अफ रिसिभ्ड ल, number of receipt, number of receipt कति कति दिएको छ, 30 र कति दिएको छ, 20 दिएको छ। त्यही लेख्नु पर्यो। P1मा हो नि त होइन। P1को सिधा 30 दिएको छ, P2को सिधा कति दिएको छ, 20 दिएको छ। 30 र 20, 30 20ले कति भयो, 50 भयो। अब टोटल कति दिएको छ त, टोटल ओभरहेड हामीले यहाँनिर लेखिदिने। टोटल ओभरहेड कति दिएको छ रिसिभिङ कस्टमा 20,000 दिएकै छ, 20,000 यहाँनिर लेखिदिने। अब यो 20,000लाई 50ले भाग गरिदिने, कति आउँछ त्यही लेखिदिने। 20,000 डिभाइडेड बाई 50 गर्दाखेरि आउँदो रहेछ 400 आउँदो रहेछ, 400 यहाँनिर भइहाल्यो। रिसिभिङ कस्टदेखि अर्को पनि दिएको छ हामीलाई प्याकिङ कस्ट भनेको प्याक गर्दाखेरि लागेको खर्चहरू भयो। Packing cost, PACKING, packing cost भयो होइन, प्याकिङ गर्दा लागेको खर्च। अब प्याकिङ कस्टको बेसिस के हो त्यो लेख्नु पर्यो। यतापट्टि दिएकै छ नम्बर अफ प्याकेट डेलिभर्ड भनेर दिएकै छ। पर युनिटहरू त भनेको छैन, जम्मा प्याकेट कति डेलिभर गरो भन्न खोजेको हो क्या। युनिटको बेसिसमा हुँदैन नि त, एकैचोटि लेख्नु पर्यो। पर युनिट भनेको थियो भने त युनिटसित गुणा गर्नुपर्ने हुन्थ्यो हामीले। Number of packet deliver, number of packet deliver भनेर दिएको छ ल। DELI deliver भनेर यसरी लेखिदिने, DELI deliver. Number of packet deliver कति, 8 र 5 दिएको रहेछ, यहाँ 8 भइहाल्यो, यहाँनिर 5 भइहाल्यो। 8 5ले कति, 8 9 10 11 12 13, यहाँनिर 13 भइहाल्यो। अब प्याकिङ कस्ट कति दिएको छ जम्मा हामीहरूलाई, जम्मा खर्च लेखिदिने उता गएर। प्याकिङ कस्ट दिएको छ 26,000, 26,000लाई 13ले भाग गर्दा 13 दुना 26,000, 2,000 यहाँनिर आइहाल्यो होइन। यो पनि हामीहरूको भयो। यो हामीले कस्ट ड्राइभर रेट निकाल्यौँ सुरुमा होइन। अब यहाँभन्दा पछाडि हामीले लेख्नुपर्ने यो त भइहाल्यो होइन। Calculation of total machine hour कति कति घन्टा रहेछ भनेर लेख्यौँ होइन। मेसिन our per unit भनेको कारणले गर्दा युनिटसित गुणा गऱ्यौँ। यहाँ अर्को पनि हामीलाई भनेको छ लेबर our per unit भनेर पनि दिएको छ। लेबर our per unit भनेको छ होइन। यसरी पर युनिट भन्ने बित्तिकै मेसिन our per unit भनेको छ, लेबर our per unit भनेको छ भने पहिले युनिटसित गुणा गरिदिइहाल्ने क्या, लेबर our पनि कति रहेछ भन्ने कुरा पत्ता लगाइदिइहाल्ने। Total labour hour, labour hour calculation ल, यो calculation of total labour hour, P1मा कति छ, P2मा कति लेबर our छ त भनेर पर युनिट भनौँ नि त, पर युनिट भनेको कारणले गर्दा युनिटसित गुणा गर्नु पर्यो। एक युनिट बनाउनका लागि 0.5 लेबर our लाग्छ अरे भने जम्मा कति युनिट छ, 30,000 युनिट बनिएको छ P1मा। 30,000 युनिट बनाउनका लागि 30,000 इन्टु 0.5, एक युनिट बनाउन 0.5 हो भने 30,000 युनिट बनाउन कति लाग्छ, 15,000 घन्टा लाग्दो रहेछ ल। यसरी पर युनिट भनौँ भने युनिटसित गुणा गरिदिइहाल्ने क्या मेसिन our labour आवरलाई। अर्को पनि 0.5, 20,000 युनिट बनाउन कति लाग्छ, 20,000 इन्टु 0.5 कति हजार लाग्दो रहेछ, 10,000 लेबर our दिएको रहेछ। हो यसरी हामीले मेसिन our र लेबर our निकालिदिइहाल्ने। अब हामीले यो यहाँनिर त एक्टिभिटी बेस कस्टिङबाट गर्दाखेरि सुरुमा त हामीले कस्ट ड्राइभर रेट निकाल्यौँ। अब कस्ट ड्राइभर रेट निकालिसकेपछि स्टेप टूमा हामीले गर्ने भनेको क्यालकुलेसन अथवा स्टेटमेन्ट सोइङ टोटल कस्ट भनेर टोटल कस्ट निकालिदिन्छौँ। स्टेटमेन्ट सोइङ टोटल कस्ट, ल स्टेटमेन्ट सोइङ टोटल कस्ट भनिदिने अथवा क्यालकुलेसन अफ टोटल कस्ट भन्दाखेरि पनि केही फरक पर्दैन। ल यो पनि भइहाल्यो। हामीलाई अहिले दुईटा प्रोडक्ट दिएको छ, एउटा P1 दिएको छ त्यही अनुसारको बनाइदिने, अर्को के दिएको छ P2 दिएको छ, P1 र P2 को बनाइदिने कोलम पार्टिकुलर भइहाल्यो। यहाँनिर प्रोडक्ट P1 भयो, अर्को प्रोडक्ट P2 भयो। ल सुरुमा हामीहरूले आउटपुट इन युनिट, सबैभन्दा सुरुमा आउटपुट इन युनिट लेखिन्छ हैन। आउटपुट इन युनिट कति कति दिएको छ त अब यहीँनिर हेरेर लेख्ने हो। आउटपुट इन युनिट भनेको 30,000 र 20,000 दिएको छ, 30,000 युनिट र 20,000 युनिट दिएको रहेछ। यसलाई क्लोज गरिदिने, यो सुरुमा लेखिराख्नु आवश्यकता पनि छैन। ल यो सुरुमा नलेखेर अन्तिममा आफै सम्झेर गर्दाखेरि पनि केही फरक पर्दैन। आउटपुट इन युनिटदेखि पछाडि अब टोटल कस्ट निकाल्नका लागि त प्राइम कस्टमा ओभरहेड जोड्नु पर्यो, प्राइम कस्ट पत्ता लगाउनु पर्यो क्या। डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरहरू जोडेर प्राइम कस्ट निकाल्नुपर्ने हुन्छ। अब डाइरेक्ट मेटेरियलमा कति खर्च भएको छ त यहाँनिर हामीहरू हेर्छौँ। र मेटेरियल यहाँ हेरौँ त कति सजिलो छ। र मेटेरियल पर युनिट भनेर दिएको छ नि, र मेटेरियल पर युनिट भनेर रुपिजमा दियो नि त। एक युनिट मेटेरियल बराबर 8 रुपियाँ खर्च हुँदो रहेछ, एक युनिट मेटेरियल बराबर 6 रुपियाँ खर्च हुँदो रहेछ होइन। भने जम्मा कति मेटेरियल दिएको छ त त्यो मेटेरियल निकाल्नुपर्ने हुन्छ ल। यहाँनिर यो यहाँदेखि हेर्दै आएँ मैले, नम्बर अफ रिसिभ लेखिहाल्यौँ होइन, सेटअप लेखिहाल्यौँ, नम्बर अफ प्याकेट डेलिभर लेखिहाल्यौँ, मेसिन our निकालिहाल्यौँ होइन, अनि लेबर our पनि निकालिहाल्यौँ। यहाँनिर के भनौँ भने र मेटेरियल पर युनिट, एक युनिटलाई कति रुपियाँ पर्दो रहेछ, 8 रुपियाँ पर्दो रहेछ। जम्मा कति युनिट छ, 30,000 छ। अब र मेटेरियल कस्ट निकाल्नु पर्यो क्या। सबैभन्दा सुरुमा त हामीले टोटल कस्ट निकाल्नका लागि त प्राइम कस्टमा ओभरहेड जोड्नुपर्ने हो। प्राइम कस्ट निकाल्नका लागि डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर लेख्नुपर्ने हुन्छ क्या। यदि त्यसको मेटेरियलको कस्ट र लेबरको कस्ट दिएको छ भने त्यो मेटेरियलको कस्ट र लेबरको कस्ट जोडेर प्राइम कस्ट निकाल्नुपर्ने हुन्छ। अहिले मेटेरियलको कस्ट दिएको छ नि त रुपिजमा भनेर, अनि लेबरको कस्ट पनि हामीलाई दिएको छ। लेबरको कस्ट पनि कति दिएको छ, लेबर our rate भनेको लेबरको कस्ट पनि दिएको छ भने मेटेरियलको कस्ट र लेबरको कस्ट निकाल्नुपर्ने हुन्छ। Calculation of cost of material, cost of के निकाल्नु पर्यो, मेटेरियल सुरुमा हामीले निकाल्नुपर्ने हुन्छ। अब मेटेरियलको कस्ट P1मा कति लाग्यो, P2मा कति लाग्यो लेख्नु पर्यो। अनि क्यालकुलेसन अफ लेबरको कस्ट, लेबरको कस्ट पनि P1मा कति लाग्यो, P2मा कति लाग्यो, यो पनि हामीले क्यालकुलेट गर्नु पर्यो। सुरुमा चाहिँ मेटेरियलको कस्ट निकालौँ ल। मेटेरियलको कस्ट के भनेको छ, per unit, raw material per unit भनेको एक युनिट मेटेरियललाई रुपिज भनौँ नि त, कति रुपियाँ पर्दो रहेछ, 8 रुपियाँ। भने कति युनिट छ मेटेरियल, 30,000 मेटेरियल छ होइन। 30,000 मेटेरियल छ भने एक युनिटलाई 8 पर्छ भने 30,000लाई कति पर्छ, 8 तिया 24, 1 2 3 4, 1 10 100 हजार 10 लाख, 2,40,000 पर्दो रहेछ। अब अर्कोमा चाहिँ एक युनिट मेटेरियललाई 6 पर्छ भने 20,000 मेटेरियललाई कति पर्छ, 20,000 युनिट मेटेरियललाई 20,000 इन्टु 6, 6 दुना 12, 1,20,000 रुपियाँ पर्दो रहेछ मेटेरियलको कस्ट होइन। अब लेबरको कस्ट कति हो त भनेर त्यो पनि निकाल्छौँ P1 र P2मा। लेबरको कस्ट चाहिँ हामीलाई यहाँ भनेको छ लेबर our rate भनेको छ नि, लेबर our rate भनेकै लेबरको कस्ट हो क्या। लेबर our rate भनेको एक घन्टा लेबरले काम गर्यो भने कति रुपियाँ पाउँछन्, 10 रुपियाँ पाउँछन् P1मा। अनि P2मा पनि एक घन्टा लेबरले काम गर्यो भने 10 रुपियाँ पाउँछन्। लेबर our rate भनेको प्रत्येक घन्टाको दर हो क्या, एक घन्टा लेबरले काम गर्दा पाउने ज्याला नि लेबर our rate हो। 10-10 रुपियाँ पाउँदा रहेछन् P1 र P2मा। अब जम्मा कति कति घन्टा लेबरले काम गरेका छन् त, एक घन्टा काम गर्दा 10 रुपियाँ पाउँछन् भने P1मा कति काम गरेका छन्, labour hour, total labour hour हामीले कति, P1मा 15,000 घन्टा काम गरेका रहेछन्, P2मा 10,000 घन्टा काम गरेका रहेछन्। एक घन्टा काम गर्दाखेरि P1मा कति रुपियाँको टाका दरले पाउँछन्, लेबर our rate भनेको एक घन्टा काम गर्दा लेबरले पाउने रेट रुपिजमा दिएको छ नि त, 1 घन्टा काम गर्दा 10 रुपियाँ पाउँछन् भने 15,000 घन्टा काम गर्दा 1,50,000। 1 घन्टा काम गर्दा 10 रुपियाँ पाउँछन् P2मा पनि भने 10,000 घन्टा काम गर्दाखेरि कति पाउँदा रहेछन्? 1 लाख रुपियाँ पाउँदा रहेछन्। हो, यसरी हामीले डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर सुरुमा निकाल्नुपर्ने हुन्छ। यहाँनिर लेख्छौँ हामीहरू डाइरेक्ट मेटेरियल। डाइरेक्ट मेटेरियल कति कति रहेछ त? मेटेरियलमा लागेको कस्ट हामीहरूको 2,40,000 र 1,20,000, 2,40,000 र अर्कोमा रहेछ 1,20,000, डाइरेक्ट मेटेरियल भइहाल्यो। अर्कोमा हामीहरू लेख्छौँ डाइरेक्ट लेबर लेखिदिन्छौँ। यो सबै कुरालाई वर्किङ नोटमा देखाइदिने ल। यस्तो कुरालाई डाइरेक्ट लेबर पनि कति कति रहेछ? 1,50,000 र 1 लाख, 1,50,000 र अर्कोमा दिएको रहेछ 1 लाख दिएको रहेछ क्या, यो रुपिजमा दिएको रहेछ नि त। हो, यसरी लेखिदिने। कस्ट, मेटेरियलको कस्ट र लेबरको कस्ट यसरी रुपिजमा दियो भने हामीले लेख्नुपर्ने हुन्छ ल। तर हामीलाई लेबरलाई यति रुपियाँ गोटाका दरले पर्छ, मेटेरियललाई यति रुपियाँ गोटाका दरले पर्छ भनेर त्यो यति रुपियाँ गोटाका दरले भनेर रुपिजमा दिएको छैन भनेदेखि चाहिँ त्यो लेबर our अनि मेटेरियलको युनिटहरूलाई चाहिँ यहाँनिर चाहिँ देखाउन पाइँदैन ल। यहाँनिर चाहिँ त्यसको कस्ट मात्रै देखाउने हो। यति गर्दाखेरि हामीहरूको के आउँदो रहेछ? प्राइम कस्ट आउँदो रहेछ। प्राइम कस्टलाई केले डिनोट गरिन्छ? एले डिनोट गरिन्छ। 2,40,000मा 1,50,000, दुई एकले 3 लाख, 40 50ले 90,000, 3,90,000 आयो। यहाँनिर 1,20,000 र 1 लाखले कति आउँछ? 2,20,000 रुपियाँ आउँदो रहेछ। फेरि अघि एउटा क्वेसनमै जस्तो फेरि हामीले गुणा गर्न यहाँनिर मिस्टेक गरेका थियौँ भने अन्तिममा त फेरि चिप्लेश्वरी हुन्छ, एक्जाममा त थाहा हुँदैन, त्यही भएर चाहिँ सुरुदेखि मजाले गर्दै जानु पर्यो। अब हामीहरू एक्टिभिटी बेस कस्टिङबाट छौँ होइन, डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर जोडेर प्राइम कस्ट आयो। अब यो प्राइम कस्टमा एड के गर्छौँ हामीहरू? ओभरहेड गर्छौँ क्या यहाँनिर। ल, अब ओभरहेड लेख्दाखेरि एक्टिभिटी बेस कस्टिङ अन्तर्गत ओभरहेड कसरी पत्ता लगाइन्छ भनेदेखि यो जति पनि खर्चहरू छन् यो प्रत्येक खर्चहरूलाई हामीले लेख्नुपर्ने हुन्छ। ओभरहेडमा के के दिएको छ? सेटअप कस्ट दिएको रहेछ, सेटअप कस्ट दिएको रहेछ। अर्को के दिएको छ हामीलाई? मेसिन रिलेटेड कस्ट दिएको रहेछ, मेसिन रिलेटेड कस्ट भनेर दिएको रहेछ। अर्को दिएको रहेछ रिसिभिङ कस्ट, रिसिभिङ कस्ट भनेर दिएको रहेछ। अर्को दिएको रहेछ हामीलाई प्याकिङ कस्ट, प्याकिङ कस्ट भनेर दिएको रहेछ। यसलाई अलिकति तलतिर तन्काइदिएन मैले थोरै, प्याकिङ कस्ट भनेर पनि दिएको रहेछ। अब प्रत्येक अब सेटअप कस्ट कति हो त, P1मा कति P2मा कति भन्ने कुरा त अब भनिराख्नु पर्दैन, यस्तो त हामीलाई थाहा भइसक्यो। यो कस्ट ड्राइभर रेट, सेटअप कस्टको कस्ट ड्राइभर रेट कति छ? 200, 200 इन्टु 20, 2 दुना 40,000 आउँछ होइन यहाँनिर। अनि फेरि 200 इन्टु 15 कति आउँछ? 200 इन्टु 20 भनेको त 40,000 कि 4,000, 2 दुना 4,000 मात्रै आउँछ होला। यस्तो चाहिँ गुणामा मिस्टेक भयो भने चाहिँ फेरि चिप्लिहाल्छ, 4,000 आउँदो रहेछ। अब फेरि 200 इन्टु 15 कति आउँछ? 2 15 दुना 3,000 आउँछ ल। 4 3ले टोटल 7,000 पुग्ने हो नि त, 7,000 दिएको छ नि हामीलाई सेटअप कस्ट। फेरि अघिको जस्तो 70,000 दिएको हुन्छ है सेटअप कस्टमा, सेटअप कस्ट हामीलाई 7,000 दिएको छ ल, ठिक छ। अब अर्को हामीले मेसिन रिलेटेड कस्ट लेख्छौँ। अब मेसिन रिलेटेड कस्टको माथि गएर हेर्ने, मेसिन रिलेटेड कस्टको कति दिएको छ? 0.5 दिएको छ। 0.5 इन्टु 90,000 45,000 आउँछ। 0.5 इन्टु 40,000 कति आउँछ? 0.5 इन्टु 40,000 भनेको 20,000 आउँछ होइन। हो, यसरी लेखिदिने। अर्को हामीहरूले प्याकिङ कस्ट भनेर लेख्ने। अब प्याकिङ कस्टको कति कति दिएको छ है, सरी रिसिभिङ कस्टको, पहिले रिसिभिङ कस्टको कति दिएको छ? 400 दिएको छ। 400 इन्टु 30, 4 त्यहाँ 12,000 आउँछ होला होइन, 4 त्यहाँ 12,000 आउँछ। अनि 400 इन्टु 20, 4 दुना 8,000 आउँछ होइन। हो, यसरी लेखिदिने। अनि अर्को प्याकिङ कस्ट, प्याकिङ कस्टको कति दिएको छ यता कस्ट ड्राइभर रेट? 2,000, 2,000 इन्टु 8, 8 दुना 16,000 आउँछ। 2,000 इन्टु 5, 2 5 10,000 आउँछ ल। हो, यसरी गरिदिने। यसलाई भनिन्छ टोटल ओभरहेड भनिन्छ क्या, यसलाई भनिँदो रहेछ टोटल ओभरहेड भनिँदो रहेछ। टोटल ओभरहेडलाई बीले डिनोट गरिदिने। कति आउँदो रहेछ त यो सबै जोड्दाखेरि भने 45,000, 12,000, 16,000 र 4,000, 45,000, 45,000, 12,000, 4,000 र 16,000 गर्दाखेरि 77,000 आउँदो रहेछ ल। 45,000, 4,000, 12,000 अनि 45,000, 12,000 अनि 4,000 र 16,000, 77,000 आउँदो रहेछ ल। 77,000 आइहाल्यो। यतापट्टि कति आउँछ? 3,000 प्लस 20,000 प्लस 8,000 प्लस 10,000 गर्दाखेरि आउँदो रहेछ 41,000 आउँदो रहेछ। अब यो जुन प्राइम कस्ट छ नि, यो प्राइम कस्टमा के जोडिदिने? यो ओभरहेड जोड्दाखेरि के आउँछ हामीहरूको? टोटल कस्ट आइहाल्छ। यहाँनिर टोटल कस्ट आउँछ। टोटल कस्ट भनेको चाहिँ एमा बी जोड्दाखेरि आउँछ। अनि त्यहाँभन्दा पछाडि त कस्ट पर युनिट निकाल्ने सकिहाल्यो। अब कति आउँदो रहेछ? 3,90,000मा 77,000, 3,90,000 प्लस 77,000 गर्दा 4,67,000, 4,67,000 आउँदो रहेछ। यहाँ 41,000, 41,000, 1 10 100 हजार 10 हजार 1 41 लाख भयो कि क्या हो। यहाँ फेरि 41,000 छ होइन, 41,000मा 2,20,000 जोडिदिने, 2,20,000 प्लस 41,000 जोड्दाखेरि 2,61,000 आउँछ हो।
2,61,000 आउँदो रहेछ। अब यहाँभन्दा पछाडि कस्ट पर युनिट निकालिदिने, सकिहाल्यो। Cost per unit निकाल्नका लागि यो कस्टलाई युनिटले भाग गरिदिने। 4,67,000, 4,67,000 डिभाइडेड बाई कति आउँछ यहाँनिर? 30,000 दिएको रहेछ एउटा युनिट। 30,000 युनिट गर्दाखेरि आउँछ हामीहरूको एउटा 15.56 आउँदो रहेछ। एउटा रेट हामीहरूको आइहाल्यो 15.56, 56 आयो। यो भनेको 15.57 भइहाल्यो, 15.57। अर्को हामीलाई दिएको छ 2,61,000 दिएकै छ। 2,61,000 डिभाइडेड बाई युनिट कति दिएको छ? 20,000 दिएको छ। भाग गर्दाखेरि 13.05 आउँदो रहेछ। 13.05 यो पनि आइहाल्यो, रुपिस 13.05 हो। यसरी हामीहरू यो यस्तो खालको प्रब्लमलाई पनि सजिलै सल्भ गर्न सक्छौँ। अब यहाँभन्दा पछाडि हामीहरू योभन्दा तलको प्रब्लमलाई सल्भ गर्नेछौँ, जुन चाहिँ हामीहरूलाई दिएको छ। यो भइहाल्यो क्वेसन नम्बर 2070 क्वेसन नम्बर 8। ल, यहाँनिर चाहिँ हामीलाई calculate total overhead cost for the each product by using direct labour hour use गरेर भनेको छ। मेसिन our use गरेर अथवा लेबर our use गरेर भनौँ भने त्यो कन्भेन्सनल मेथडबाट गर्नुपर्ने हो क्या, कन्भेन्सनल अथवा ट्रेडिसनल मेथडबाट गर्नुपर्ने हो, होइन? अनि एक्टिभिटी बेस कस्टिङ भनेको छ। एक्टिभिटी बेस कस्टिङबाट त एउटै मात्रै छ। एक्टिभिटी बेस कस्टिङबाट पनि दुईवटा स्टेप, यो कन्भेन्सनल मेथडबाट पनि दुईवटा स्टेप गरेर हामीहरू अब यो प्रब्लमलाई सल्भ गर्छौँ।